हामीलाई विश्वास छ यो बालेन शाहले जो प्रधानमन्त्री अहिले बन्नुभएको छ, यो इलेक्सनमा यहाँको चुनावमा निर्वाचनमा पहिलेदेखि जो निर्वाचनमा पैसाको धाँधली हुँदै आएको थियो, यो गरिबीबाट बचाउनको लागि हाम्रो सरकारले पहिला चाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
उहाँले भन्नुभएको कुरा सही हो, तर यो यति हामीलाई विश्वास छ यो बालेन शाहले जो प्रधानमन्त्री अहिले बन्नुभएको छ, यो इलेक्सनमा यहाँको चुनावमा निर्वाचनमा पहिलेदेखि जो निर्वाचनमा पैसाको धाँधली हुँदै आएको थियो, साम्प्रदायिकताको कुरा हुँदै आएको थियो, त्यो यो चुनाव यो जम्मै चिरेर विदाउट प्राइस, बिना पैसाले स्वेच्छाले बालेनमाथि विश्वास गरेर नेपाली जनताले भोट दिएर उहाँलाई प्रधानमन्त्री।
मधेसवासीहरूले तपाईँहरूले दिनुभयो होइन?
हजुर,
हो, तपाईँहरूले चाहिँ धेरै भोट दिनुभयो घन्टीलाई।
के बोलिदिए
नेपाली जनताले त छँदैछ, तपाईँहरूले अझै धेरै भोट दिनुभयो क्या?
दिए? के छ भने जनताले के हामीले के विश्वास गरे भने यथार्थमा यो सरकार लुटेराहरूको होइन, लुट्नेहरूको, शोषकको होइन, शोषितहरूको हो, पीडकको होइन, पीडितहरूको हो। पीडितहरू र किसान मजदुरको पीडालाई बुझ्ने यो सरकार हो, देशको विकास गर्ने यो सरकार हो। यो विश्वास गरेर हामीले बालेन सरकारलाई भोट दिएर सरकारमा स्थापित गरेका हौँ र त्यही विश्वासको आधारमा हामीले जो पीडा भोगिरहेछौँ लघुवित्तको विषयमा, लघुवित्तका किस्ता लिने कर्मचारीहरूलाई गाउँघरमा गएर दिदीबहिनीहरूलाई यति थर्काउँछ, अहिले किस्ता तिर, 1 घन्टामा तिर, 2 घन्टामा तिर, तिर्दैन भने तिमीसँग जरिवाना लिन्छु, हरिजाना लिन्छु, के के लिन्छु, बाध्य बनाउँछ। बाध्य भएर त्यो
तपाईँले नै जिताएको यो सरकारसँग तपाईँलाई विश्वास छैन? तपाईँलाई न्याय पाउनेमा?
सरकारमाथि विश्वास छ, हाम्रो सरकारले हाम्रो पीडा बुझ्छ। यो लघुवित्तले गर्दा गाउँघरमा यो मिटर के अरे ट्याक्सी ब्याज बढाएको छ। तपाईँको साहु महाजनको घरमा दिदीबहिनी जाँदा अपन इज्जत लुटाएर उसको किस्ता तिर्न लगाएको छ। यी लघुवित्तका कर्मचारीहरूले इज्जत समेत कुनै कुनै ठाउँमा दिदीबहिनीहरूको लुटेको छ, जथा जमिन घरविहीन बनाइरहेको छ। त्यो पीडा लिएर हामी चाहिँ यहाँ बालेन सरकारलाई
अब यो सरकारलाई के भन्नुहुन्छ? बालेन्द्र शाह नेतृत्वको सरकारलाई के भन्नुहुन्छ?
हामी भन्छौँ, हाम्रो पीडा जो छ लघुवित्तको, जो यो 70-80% लघुवित्तले पीडा दिएछ, त्यो पीडाको हरण गर्न यो लघुवित्त बरु यो ब्याङ्कले समाप्त पारेर अर्को किसिमले आर्थिक व्यवस्था गरे राम्रो हुन्छ। किनभने मैले सुनेको छु पहिले यही लघुवित्त बङ्गलादेशमा थियो, त्यहाँको जनता यति शोषित भयो, त्यहाँको जनता
अति गरिब भए। त्यसपछि त्यहाँको सरकार र जनताले लखेटेर पठाएछ अनि यो नेपालमा आएको छ। हामीलाई झन् गरिबीतर्फ लगिरहेछ। यो गरिबीबाट बचाउनको लागि हाम्रो सरकारले पहिला चाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
तपाईँहरू कहिलेसम्म सडकमा बस्ने? यसै गरी काठमाडौँको यो सडकमा कहिलेसम्म बस्ने?
कहिलेसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी बस्छौँ।
हस्, धन्यवाद।
व्यवसायमाथि लगाएको झुटो मुद्दा खारेज गर। व्यवसायमाथि लगाएको तलसुची खारेज गर। लघुत्तम कर्मचारीहरू होसियार, लघुत्तमका कर्मचारीहरू होसियार। टिस्टा सुली बन्द गर, टिस्टा सुली बन्द गर, डाक लिलाम बन्द गर, डाक लिलाम बन्द गर, कालो सूची खारेज गर, कालो सूची खारेज गर, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे।